नेपाल कम्युनिस्ट पार्टी नेकपामा सबैभन्दा शक्तिशाली विभाग मानिएको संगठन विभागको प्रमुख वामदेव गौतमलाई दिन करिब करिब सहमति भएको छ। 32 विभागको भागबण्डामा संगठन विभाग तत्कालीन एमालेको कोटामा परेको थियो। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पूर्व एमालेका नेताहरूको बैठकले संगठन विभागको जिम्मेवारी नेता गौतमलाई दिन सहमत भएका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेता गौतमलाई संगठन विभाग र विदेश विभाग प्रमुखको जिम्मा वरिष्ठ नेता माधव कुमार नेपाललाई दिन करिब करिब सहमत भएका हुन्। नेता नेपाल यसअघि पनि एमालेमा विदेश विभाग प्रमुख थिए। बैठकमा अध्यक्ष ओली, महासचिव विष्णु पौडेल, वरिष्ठ नेताद्वय नेपाल र झलनाथ खनाल, नेता गौतम लगायतका नेता सहभागी रहेको स्रोतले बतायो। तत्कालीन एमालेमा शक्तिशाली मानिने नेता गौतम बर्दियाबाट चुनाव हारेपछि भूमिकाविहीन छन्। उनले पार्टीमा सक्रिय रहने गरी आफूलाई राम्रो जिम्मेवारी दिन अध्यक्षद्वयलाई आग्रह गर्दै आएका थिए। पार्टीमा संगठन, स्कुल, विदेश, प्रचार, आर्थिक विभागलाई शक्तिशाली विभाग मानिन्छ। तत्कालीन एमालेको भागमा परेका अन्य विभागको नेतृत्व कसलाई दिने भन्ने बारेमा पनि मोटामोटी सहमति भएको बताइएको छ। अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्डले 32 विभागमा तत्कालीन एमाले 18 र तत्कालीन माओवादीले 14 विभागको नेतृत्व लिने गरी सहमति गरेका थिए। बिहिबारको बैठकमा वरिष्ठ नेता झलनाथ खनाललाई अर्थ तथा योजना विभागको प्रमुख बनाउने बारे छलफल भएको थियो। तत्कालीन माओवादीको कोटामा परेका विभागको नेतृत्व कसले लिने भन्नेमा टुङ्गो लागेको छैन। पार्टी अध्यक्ष प्रचण्ड अस्वस्थ भएका कारण तत्कालीन माओवादीले आफ्ना भागमा परेका विभाग र आयोगको नेतृत्व टुङ्गाउन नसकेको स्थायी कमिटिका एक नेताले बताए। तत्कालीन माओवादीको भागमा शक्तिशाली मानिने प्रचार विभाग र आर्थिक विभाग परेको छ। स्रोतका अनुसार पार्टी प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायणकाजी श्रेष्ठलाई अध्यक्षद्वय ओली र प्रचण्डले प्रचार विभागको नेतृत्व लिन आग्रह गरेका छन्। तर श्रेष्ठले प्रचार विभाग नलिने भनेपछि तत्कालीन माओवादीको भागमा परेको यो विभागको जिम्मा कसलाई दिने भन्नेबारे सहमति जुटेको छैन। नेता श्रेष्ठले स्कुल विभागको प्रमुखमा दावी गर्दै आएका छन्। स्रोतका अनुसार बिहिबार बालुवाटारमा पूर्व एमाले वृत्तका नेताहरूको बैठक नेता पोखरेलले आफूलाई स्कुल विभागको जिम्मा दिन अध्यक्ष ओलीलाई दबाब दिएका थिए। तर अध्यक्षद्वय महासचिव र बहालवाला मन्त्रीलाई विभागीय जिम्मेवारी नदिने सहमति भएको भन्दै अध्यक्ष ओलीले पछि छलफल गर्ने बताएका थिए। नेकपामा अन्य विभागमा भागबण्डा भएको बताइए पनि स्कुल विभागको नेतृत्व तत्कालीन कुन पार्टीले लिने भन्नेबारे भने सहमति नजुटेको एक नेताले बताए। ती नेताका अनुसार स्कुल विभागमा प्रवक्ता श्रेष्ठ र नेता पोखरेलको दावी रहँदै आएको छ। यस्तै अर्को शक्तिशाली मानिने आर्थिक विभागको प्रमुख स्थायी कमिटी सदस्य जनार्दन शर्मालाई बनाउने बारे पूर्व माओवादी वृत्तमा करिब करिब सहमति भएको छ। तत्कालीन दुवै पार्टीको कोटामा परेको विभाग आयोगको नेतृत्व र सदस्यहरूको नामावली टुङ्गिएपछि 5 गते बस्ने।